हेलो नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म मेरो भ्लग सुरु गर्न लागेको छु। साथीहरू, आज चाहिँ म बिहानै अब खाजा बनाउनु आँटेको छु। स्पेसल मेरो अब आज खाजाको स्पेसल छ आज खाजा हाम्रो लागि चाहिँ। अब अरूको लागि भान्जी पनि आएको छ, अनि त्यो चाहिँ भएर चाहिँ मैले अब सानो स्पेसल राखेको छु।
अब पहिला चाहिँ मैले यहाँ तेल गरम गरेँ तड्काको लागि। तेल गरम भइसकेपछि मैले यहाँ आलु अघि काटेर राखेको थिएँ मैले, प्याज टमाटर हो चप गरेर राखेको थिएँ, त्यो हालेँ। अनि साथसाथमा अब एकछिन यो अलिक गलेपछि मैले मसला पनि हालिदिइहालेँ, अदुवा लसुनको पेस्ट, अन्त जिरा हालेँ, हर्दी, डल्ले खोर्सानी अलिकति, अनि यसलाई मजाले चलाएर नुन पनि हालिदिएँ अलिक। यति हालेर मजाले चलाएर चाहिँ अन्त यसमा चाहिँ अब मैले अघि उसिनेर राखिरहेको छु, दाल तड्का चाहिँ उसिनेर राखिरहेको छु हो, अलिक गलेको छैन। अनि पानी पनि अलिकति हालेर चाहिँ मैले भुटेँ। अब यो मजाले लतक्क अब एकछिन गलेपछि चाहिँ दाल चाहिँ मैले अघि नै उसिनेर राखिरहेको छु। अब त्यो दाल हालिदिएँ मैले मजाले। अनि अब उम्लिनु थाल्यो, मजाले बक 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 उम्लिनु थालेपछि नुन अलिक कम्ती भयो जस्तो लागेर फेरि नुन अलिक थपिदिएँ। अब यति भएपछि चाहिँ म अलिअलि सफा गरेर यहाँ अलिक मैला पनि भइहाल्यो किचन अब बिहानको टाइममा हतारमा। अन्त अब चाहिँ म यहाँ चाहिँ मैले अलिकति मिट मसला पनि हालेको छु। अब यो मिट मसला हाल्यो भने चाहिँ अलिक दामी हुन्छ यो चनाको तड्का चाहिँ। मिट मसला हाल्यो भने चाहिँ एकदम अर्कै फ्लेभर आउँछ। अनि अब यहाँ रोटीको पनि रेडी गर्दैछु। अब रोटी चाहिँ मलाई अल्छी लाग्छ पोल्नु हो, त्यहाँनिर नै हुन्छ। आँटा मुस्यो, फेरि गुनेर राख्यो, फेरि बेल्यो, फेरि तावामा हाल्यो, अरे तर अब के गर्नु, अब बनाउनु पऱ्यो खानुको लागि। भात मात्रै कति खानु फेरि हो, मर्निङमा पनि फ्राइड राइस कति खानु भनेर चाहिँ आज चाहिँ मैले रोटी पोल्दैछु। तड्का साथमा चाहिँ राम्रो हुन्छ, खाँदा त मिठो हुन्छ, बनाउनु चाहिँ अलिक गाह्रो नै पर्छ।
खान्छ क्या।
हामीले चाहिँ पुरा भोक लागेको छ नि हो साथीहरू। अन्त भट्टाभट्टी दिइहालेँ मैले आमालाई चाहिँ, भट्टाभट्टी खानु पनि थाल्नुभयो। अनि यता भान्जीलाई पनि दिइहालेँ।
ऊ आयो, आइज यता, खानु दिँदैन बेले आइज नानी।
नानीले चाहिँ खानु दिएको छैन, यहाँनिर मान्दैन। अब दिदी आएको, अनि दिदीसितै बस्ने भनेर चाहिँ म पनि यहाँनिर भट्टाभट्टी खानु सुरु गरिहालेँ।
प्याकेट चाहिँ माथिबाट च्यातेको थियो मैले, बेग्लै प्लास्टिकमा हालेर त्यो टारिहाल्नु ल।
अब एकछिन खाइसकेर चाहिँ अब त्यसलाई पनि खुवाइदिन्छु भनेर चाहिँ आफू पनि भट्टाभट्टी खाइहालेको।
अहिले भरे भरे आउँछ अरे, अहिले आउँदैन। खाँदा खाँदैछु चानाको दाल र रोटी। एउटा प्याकेट चाहिँ बेग्लै प्लास्टिकमा हालिदिएको छु।
यसलाई पनि खुवाइदिएको। अब यो त नाटक मात्रै पार्छ, खाँदैन, अलिअलि चाहिँ खायो सानो सानो टुक्रा।
ज्यादा त खाँदैन खाना पनि उसले। आमालाई सोधेको छ, एकदम दामी भयो अरे, मिठो भयो अरे हो। कति दिन बाद खाएको झन् दामी भयो भन्नुभयो। मलाई पनि राम्रै लाग्यो निकै खाएर।
सपना आउँदा बुढी पो आएर मलाई हाम्रो
यहाँ अब दिउँसो घाम पनि लागिहाल्यो अनि यहाँनिर कपाल अलिक सेतो फुल्यो भनेर चाहिँ फेरि कालो गोद्रेज लगाइदिएको।
केही छोडेन, सबै खायो। सानो टुक्रा मैले खाइदिएँ बस।
साथीहरू, अब पानी पनि आएछ, म चाहिँ पानी भर्नतर्फ लागेँ। चाहिँ प्लान्टमा अब पानी हाल्नु पऱ्यो भनेर पानी हाल्दैछु। बेलुका मात्रै हाल्छु नि त पानी चाहिँ, दिनमा त बिहान त हाल्दिनँ, दिनमा पनि हाल्दिनँ, बेलुका चाहिँ पानी हाल्नु भनेको छ, त्यही भएर पानी हाल्ने। दिदीहरू पनि आउनुभएको थिएछ, अब अलिक रातै भयो। चिया सिया खाएर चाहिँ अब दिदीहरूलाई पनि यहाँ बिदाबारी लिँदैछु।
यहाँ भिडियोमा के हालौँ हालौँ।
साथीहरू, आजको लागि यति नै।
गाडी देखाएर हाल्दा हाल्दा जाऊ न त्यहाँ, दैलोमा गएर भिडियो गर न, जाऊ अनि।
भ्लग समाप्त गर्दछु।
त्यहाँबाट छेउबाट त हुँदैन नि त।
ए अँ, त्यो
लाइक
टाढो, अलिक टाढोबाट।
गेटबाट गएर गर न अन्त हाल न
चाहिँ
लो,
यो।
नयाँ नयाँ सब्सक्राइब
एरोप्लेनमा ल्याएर चढ्यो।
ल
Bye bye.
Bye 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 bye
Tata गर्दा।
गरिदिइहाल्यो।
bye bye साथीहरू, नयाँ भ्लगमा भेटौँ होला।